यति बेला हामी माझमा हुनुहुन्छ बिनु कोइराला म्याम हुनुहुन्छ हामी माझमा। म्याम, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
म्याम, आराम त हुनुहुन्छ होइन?
एकदम ठिक छु।
यस्तो कैदी पनि हामीले देख्नु पर्यो होइन, प्रेमी कैदी क्या होइन, कैदीहरूसँग पनि प्रेम हुँदो रहेछ क्या है।
हजुर। हजुर, होइन।
सपना तामाङ, हजुरले पनि चिन्नु भएको छ, अस्ति मात्रै सपना तामाङ पक्राउ परिसक्नु भएको छ होइन, हजुर पनि थाहा पाउनुभयो होला।
हजुर। हजुर। हजुर।
जेलबाट चाहिँ उनी भागिन्, त्यो पनि प्रेमीलाई भेट्नको लागि, त्यो पनि 9 फिट पर्खाल नागेर।
हजुर। हजुर। हजुर।
त्यो बेलामा चाहिँ पुलिसहरू के आँखा बन्द गरेर बसेका थिए, ड्युटी चाहिँ किन निभाउन सकेनन्?
हजुर।
के लाग्छ हजुरलाई?
कस्तो भने हेर्नुहोस्, माया प्रेम भने नि कसैले तोडेर तोड्नै सक्दैन। माया भने त्यस्तो निस्वार्थ भावनाको माया हुनुपर्छ। एउटा प्रेमीको लागि 9 फिट अलको पर्खाल नागेर एउटा महिला प्रेमी भेट्न जान्छन् भनेपछि कतिसम्मको माया रहेछ भन्ने कुरा यहाँबाट यथार्थमा देखिन्छ। त्योभन्दा पनि तपाईँले भन्नुभयो पुलिसहरू के गर्नुभएको थियो, त्यहाँ कस्तो हुन्छ भने त्यो जहाँ थुनेर राखेको छ त्यहाँ जुन बेला पनि पुलिस प्रशासन बसेर हेर्ने, उहाँ ढोकाबाट आउन लागे पो उहाँले छेकथुन गर्ने हो। कहाँ भर्याङ के अरे पर्खालबाट नागेर ऊ नाग्छ, कहाँ के गर्छ भने पर्खालै पछि बसिरहेको त हुँदैन नि। भनेपछि कतिसम्मको आँट भरोसा र कतिसम्मको त्यो माया रहेछ भन्ने कुरा चाहिँ एउटा यो बहिनीबाट चाहिँ म चाहिँ अचम्म परेँ। एउटा प्रेमी आफ्नो भेट्नलाई भनेर त्यत्रो, त्यो पनि कैदी मान्छे भोलि गएर मलाई पुलिस प्रशासनले पक्कै पनि समाउँछ भन्ने थाहा हुँदा पनि भाग्ने कोसिस गर्नु भने हेर्नुहोस् त।
त्यही त, हामी चाहिँ पुरुषहरू मात्र भागेको हामी देख्थ्यौँ कि होइन यता कता चाहिँ, तर यसरी महिलाहरू पनि होइन, केटी मान्छेहरू पनि भाग्न थाले पर्खाल नागेर।
हजुर। हजुर। भाग्न थालेको होइन नि, त्यो त मायाले तानेको भन्छु म त, भागेको होइन नि। उहाँले भागेर डाँडा काट्नु भएको होइन नि, उहाँलाई त पक्रिसकेको छ नि, उहाँलाई त पक्रिसकेको छ।
यो त भागेको होइन।
त्यो प्रेमीको चाह, प्रेमीको माया त्यो सम्झिनु भयो, उहाँलाई असह्य भयो, बरु म मरे मर्छु, प्रेमीको लागि एकछिन पनि भेटेर आउँछु भनेर जानुभयो,
ए भनेपछि आफ्नो ज्यानको चाहिँ मतलब नराखेर पनि उहाँ ज्यानको बाजी राखेर पनि प्रेमीलाई भेट्न जानुभयो।
भेट्न जानुभयो। हेर्नुहोस् कतिसम्मको माया प्रेम रहेछ।
कति धेरै माया रहेछ है।
त्यही त, बरु प्रेमी नै के अरे प्रेमिकालाई भेट्नलाई जेलमा आएको भए पनि हुन्थ्यो।
हो,
त्यो गर्दा त ज्यानको पनि सवाल छ नि। भोलि यसको उहाँको तलमाथि भएको भने पुलिस प्रशासनमा यसको दाग लाग्थ्यो कि लाग्दैन थियो?
लाग्थ्यो
यो कुरा चाहिँ पुलिस प्रशासनले पनि अलिकति निगरानीमा राख्नु पर्यो। होइन ठिक छ सबैजना ठिक छन् भनेर बस्नु भएन, सबैतिर आँखा उहाँहरूले पनि लाउनु पर्यो। एउटा जेल भनेपछि उहाँहरूले त्यो चाहिँ एउटा व्यवस्था गर्नु पर्यो।
होइन। योबाट त हामीले त अबको पिँढीहरू भनौँ न होइन, यिनीहरूले चाहिँ अब पक्कै पनि के सिक्छन् त, यो देखियौँ त हामीले उदाहरण त होइन, पाठ के सिक्ने अब चाहिँ मान्छे डराउने भएन नि त होइन,
त्यही भएर अब सजग हुन जरुरी छ र अब पुलिस प्रशासन अलि सजग चाहिँ हुन्छन् होला, किनभने एउटा घटना घटिसकेपछि एकदम नै बदनाम पनि भयो।
जेलको बदनाम भयो कि।
त्योभन्दा पनि अब उहाँको ज्यानमा तलमाथि परेको भए, उहाँ त लड्दा त उहाँको ज्यान तलमाथि भइदिएको भए के गर्नु त? त्यो कारणले गर्दा पनि पुलिस प्रशासनमा यसको चाहिँ एकदम नै दाग लाग्यो। यो गलत हो, यस्तो गर्नु पनि गलत हो र कैदी भाग्नु कहाँसम्मको न्याय हो यो? त्यो पनि गलत हो नि त। उहाँहरूले त्यो जिम्मेवारी लिएपछि त जिम्मेवारी पुरा गर्न सक्नु नि गलत हो।
तर उहाँलाई त फेरि आजीवन कारागार राख्ने कुरा गरिराख्नु भएको छ होइन, के हो आजीवन राख्न मिल्दो रहेछ उहाँलाई?
हजुर, आजीवन उहाँले ज्यान मारेर जानुभएको थियो, के भएर जानुभएको त?
हो, ज्यान मारेर जानुभएको थियो।
ज्यान मारेर गएको मान्छेलाई त आजीवन त होइन, 20 वर्षको सजाय चाहिँ मैले सुनेको, तर आजीवन उहाँ भागेको कारणले गर्दा उहाँले त रुल्स तोड्नु भयो नि त।
हो हो।
त्यो रुल्स तोडेको भएर उहाँलाई आजीवन राख्नु। एउटा प्रेमीको लागि आफ्नो जीवनै दाउमा राखेर त्योभन्दा पनि भोलि आफू छुट्थ्यो कि भेट त भइहाल्थ्यो नि। एउटा प्रेमी आफू प्रेमिका भएर प्रेमी सच्चा थियो भने त उसले कुरेर बस्थ्यो नि त प्रेमिकालाई। उहाँले आफूलाई दाउमा राखेर भोलि अब तपाईँ उहाँलाई जन्मकैद भयो भने उहाँ के गर्नुहुन्छ त? त्यत्तिकै पिल्सेर मर्नु हुनु भएन, उहाँको मिलन कहाँबाट हुने भयो त? 2 दिनको त्यो रहरलाई रोक्न नसक्दा नि आज आएर यो गति भयो।
भनेपछि होइन, जन्म कैद भन्नाले पनि अहिले त आजीवन हो नि त, पहिला त जन्म कैद भनेको थियो कि होइन, अहिले बच्चा मारेको केसमा चाहिँ
हजुर हजुर हजुर, आजीवन भने पनि त अब जीवनभरि भएन त, अनि उहाँहरूको भेटघाट कसरी हुन्छ त?
जीवनभरि भयो।
अनि यो नि गलत हो नि त एउटा,
यो नियम पनि गलत हो।
एकदम नै गलत हो।
भनेपछि हजुरले चाहिँ अमित शाहलाई चिन्नु भएको छ? अमिषा पराजुली?
अनिसा भने केपी बा आदेश दे म देश जलाउँछु भन्ने फुच्ची हो।
हो हो।
हो, किन नचिन्नु? सामाजिक सञ्जालभरि भाइरल छिन्, किन नचिन्नु? जसले पनि चिनेको छ। यत्रो यत्रो मेरो छोरछोरीलाई सोध्यो भने पनि थाहा हुन्छ।
होइन, उनी नानी चाहिँ के हो त खासमा चाहिँ अश्लील व्यवहार भएको छैन भन्छन् होइन, अनि उनकी आमाले नि माफी मागिसकिन् होइन साइबर ब्युरोमा, के हो खासमा?
हजुर, त्यही त उहाँले एउटा के मलाई पुलिस साइबर ब्युरोमा मलाई कि थुतुनो जोगाउनु कि के जोगाउनु भनेर मलाई यस्तो अपशब्द बोल्नुभयो भनेर उनले सामाजिक सञ्जालमा छरपष्ट पारिन्। त्यसपछि पुलिस प्रशासनबाट त्यसको कुरा आयो, हामीले केही गरेको छैन भनेर प्रमाणसहित राखिदिनु भयो। त्यसपछि आमा बाध्य भएर माफी माग्न जानुभयो। एउटा छोराछोरीलाई राम्रो संस्कार दिँदा दिँदै छोराछोरी बिग्रेर आमालाई पुलिस प्रशासनमा माफी पुर्याउन माग्न सुद्धा जान पठाउने भनेपछि कति धिक्कार भयो होला त्यो आमालाई। कस्तो सन्तानलाई जन्म दिन्छु भनेर उहाँलाई धिक्कार लाग्यो होला।
भनेपछि छोरी छोरी छोरी
एउटा छोरीको कारणले पुलिस प्रशासनमा गएर उहाँले माफी माग्न पर्यो भनेपछि त आफू के हो, एउटा पढ्ने उमेरमा आएर राजनीति गरेर ठुलो मान्छे हुन्छु भन्ने उहाँको त्यो दिवा सपना हो।
त्यही त होइन, आमाको पनि दोष होला नि त होइन, किन आमाको पनि दोष होला नि त, किनकि राम्रो संस्कार सिकाउनु पर्थ्यो होला, आमाको त्यो कर्तव्य पनि हो नि होइन।
हजुर, आमाले होइन, हेर्नुहोस्, आमाले आफ्नो छोरछोरी बिग्रिउन्, आफ्नो छोरछोरी नराम्रो बाटो लागुन् भन्ने कुनै आमाले पनि भन्दैनन्।
हजुर
मेरो छोरछोरी धेरै पढुन्, जान्ने बुद्धि हुन्। हामी त पहिला भन्थ्यौँ नि, दसैँको टिका लाउँदा पनि डाक्टर भएस्, इन्जिनियर भएस् भन्थ्यौँ हामी।
हो।
आफ्नो छोराछोरी त्यस्तो भएको, ठुलो पदमा भएको हामी देख्न चाहन्थ्यौँ। कुनै पनि आमाले मेरो छोरी राजनीति गरोस्, सडकमा आएर हो हल्ला गरोस् भन्ने कसैको आमाको पनि चाहना हुँदैन। तर छोराछोरीले आमाको भावनासँग खेलेर राजनीतिमा चर्चा पाउनलाई, त्योभन्दा पनि आफूले गएर राजनीतिमा म ठुलै पद पाउँछु, म प्रधानमन्त्री नै पाउँछु भन्ने जुन लक्ष्य राखेर हिँडेका छन्, नानी पढ्ने बेला हो, सम्हाल, अझ केही बिग्रिया छैन, तिमी सानी नै छेउ, तिमीले आमा बाउको नाक राख्नुपर्छ, आमा बाउको बदनाम गर्ने होइन। एउटा बच्चाले सिक्नुपर्ने संस्कार सिक तिमीले।
भनेपछि अमिषा पराजुली के प्रधानमन्त्री हुन युक्त छैन
त्यत्रो बच्चा हेर्नुहोस्, त्यो उनको दिमागै भरिपूर्ण भइसकेको छैन, त्यस्ता बच्चाले प्रधानमन्त्रीको सोच राख्नु त्यो कहाँसम्मको न्यायको कुरा गर्नुहुन्छ?
होइन? पछि त बन्ने नि होइन र?
पछि बन्न सकिन्छ, तर अहिलेदेखि आएर त्यो समाजमा त्यस्ता अपाच्य शब्द बोल्ने मान्छेलाई कुन चाहिँले प्रधानमन्त्री बनाउँछ? उहाँले बोल्नेदेखि देशको माया गरेर बोल्ने हो। केपी बा आदेश दिए हामी देश चलाउन ऊ छौँ भन्ने त्यस्ता अभिव्यक्ति दिनेलाई हामी प्रधानमन्त्री बनाउँछौँ?
भनेपछि केपी ओलीको मात्र एकहोरो गुणगान गाइरहने यी नानी अमिषा पराजुली होइन, खासमा किन जहिले पनि बालेन सरकारको विरुद्धमा हुन्छन् उनी होइन, के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर हजुर, त्यो त चर्चामा आउनु लागेको जस्तो लाग्छ मलाई।
ए चर्चामा हो?
पक्कै पनि चर्चामा आउनलाई उनले बालेनको विरोध गर्यो भने त चर्चामा आइन्छ। हर्कजी पनि बालेनकै विरोध गरेर चर्चामा आउनुभयो, यो बहिनी पनि उसको बालेनकै विरोध गरेपछि चर्चामा आउनलाई भनेर यो गरेकी हुन्। पहिला उनले त अर्कै पार्टीमा रोजेकी थिइन्, पछि आएर आफू चर्चामा आउनलाई उनले यो सबै गरेको जस्तो चाहिँ मलाई फिल हुन्छ।
तर पक्कै पनि एउटा छोराछोरीहरूलाई चाहिँ संस्कार सिकाउनुको लागि चाहिँ बाबुआमाको ठुलो हात हुन्छ होइन,
एकदम नै हाम्रो सबभन्दा गुरु भनेकै बाउआमा हो, म चाहिँ त्यो भन्छु।
बाबुआमा हो होइन।
किनभने बाउआमाले घरमा कस्तो संस्कार दिने हो त्यो छोराछोरीले त्यही पाठ सिक्छन्। त्यसैले गर्दा त्यसपछि हामी स्कुलमा पठाउँछौँ, स्कुलमा गुरुहरूले दिएको त्यो संस्कारबाट हुन्छ। तर हेर्नुहोस्, हामी बच्चा छौन्जेल चाहिँ मर्लान् भन्ने डर, ठुलो भएपछि मार्लान् भन्ने डर, हामी आमा बाउलाई कति तनाव छ नि त्यो बच्चाको लागि भनेर हामी हरेक चिज त्याग्छौँ।
हो।
इभन हामी श्रीमान पनि त्याग्न तयार हुन्छौँ छोरछोरीको खुसीको लागि भनेर।
हो।
तर त्यही छोराछोरीले आएर मुखमा मुत्दिन्छन्, हेर्नुहोस् लास्टमा आएर, यो पनि गलत हो नि। छोराछोरीले नि बाउआमाको इज्जत गर्न सिक्नुपर्छ र बाउआमालाई लाज मर्नु गरी निहुरिन पार्नु हुँदैन। बाउआमाको त शिर उच्च राख्नुपर्छ बच्चाहरूले।
तर बाबुआमाको शिर उच्च राख्ने भन्नुभयो तपाईँले होइन, तर यति बेला त सामाजिक सञ्जालमा त करिश्मा ढकालले त आमा बुवाको शिर त उच्च राख्न सकेकी छैनन् होइन?
हजुर, हेर्नुहोस्, त्यो त आफआफ्नो तरिका हो, आफआफले गरेको र आफआफले गरेको। यहाँ कस्तो भने भाइरल हुनलाई मान्छेहरू जे पनि गरिदिने भए, यो गलत हो, यो सामाजिक सञ्जालको दुरुपयोग हो।
ए भनेपछि करिश्मा ढकाल पनि यो भाइरल हो?
भाइरलको नाउँमा मान्छेहरू जे पनि गरिदिने, यो नै गलत हो।
यो करिश्मा ढकालको पनि यो विवाद चाहिँ के भाइरल हुनलाई मात्रै हो कि के?
उहाँ मलाई त्यस्तो लाग्यो, मलाई त भाइरलै हुन आएको जस्तो लाग्यो, भाइरल हुनुभयो फेरि कता हराउनु भयो।
त्यही त, उहाँको फेरि टिकटक अकाउन्ट पनि छैन, फेसबुक अकाउन्ट पनि छैन होइन?
होइन, मान्छेलाई एकैचोटि के के न गर्छु म सब उचालिदिन्छन् र पछारिदिन्छन्। यहाँ आफ्नो लाइक र भ्युजको लागि उचालेर माथि पुर्याइदिन्छन्, त्यसपछि आफ्नो इज्जतै दाउमा लागिसकेपछि अनि बन्द गर्ने स्थिति आएन। त्यो नै नगर न, ननाङ्ग्यौ, नाङ्गिने होइन, राम्रो काम गरे पनि भाइरल हुन्छ। राम्रो काम गर, देशको लागि केही गर, आफ्नो बाउआमाको लागि केही सोच, बाउआमाको इज्जतलाई कायम गरेर अगाडि बढ्यो भने नि आफू सधैँ पनि मार्गदर्शनमा पुगिन्छ। हामी त बाउआमा ए के हो र यिनीहरूले के गर्न सक्छन्, म हो सर्वेसर्वा, म रूपको, पैसाको र बैंसको घमण्ड कसैले पनि नगरे। यो छेडीको आज छ भोलि छैन, उमेर भने नि आज छ भोलि छैन, पैसा पनि चञ्चले हुन्छन् लक्ष्मी, आज मेरो खल्तीमा छ भने भोलि तपाईँको खल्तीमा हुन्छ। त्यसैले गर्दा कसैले घमण्ड नगरे हुन्छ।
त्यसो भए हाम्रो यो नेपालमा चाहिँ कन्या युवाहरूको कमी भएको हो। उसो भए करिश्मा चाहिँ दुई छोराछोरीको बाउसँग लागेको भन्ने हल्ला छ यति बेला सामाजिक सञ्जालमा होइन?
हजुर हेर्नुहोस्, अब सामाजिक
के यो हामी युवाहरूको कमी हो यो अहिले यति बेला?
कमी त म त देख्दिनँ। पुरुष प्रधान देश भन्छौँ हामी र के अरे बच्चै नभएको केटा पनि पाइन्छ होला, तर अर्काकी स्वास्नी माथि सौता बन्नु र अर्काको लोग्नीलाई फसाउने महिलालाई चाहिँ म गतिलो चाहिँ मान्दिनँ।
उसो भए करिश्मा ढकालले फसाएकी हुन्?
होइन, कुनै पनि उहाँहरूको पनि त माया प्रेम, केटीले फसाएको भन्दा केटाले फसाएको नि आफ्नो घरमा दन्दनाउँदी स्वास्नी दुईवटा छोरा हुँदाहुँदै छोराछोरी हुँदाहुँदै अर्काको छोरीलाई आँखा लाउँदा नि त्यो पुरुष चाहिँ खराब हो।
ए भनेपछि त्यो पुरुष पनि खराब हो, करिश्मा पनि खराब हो, भनेपछि दुवैजना खराब भए होइन?
ए हजुर, दुवैजना खराब। एउटा गतिलो मान्छेले नि कसैको स्वास्नी माथि पनि सौता बन्न जाँदैन र आफ्नो स्वास्नी हुँदाहुँदै स्वास्नीलाई धोका दिएर पर स्त्रीसँग जाँदैन। यसमा दुईटै भागीदार छन्, दुईटैलाई सजाय गर्नुपर्छ।
तर उता श्रीमती त लाइभमा आएर रोएर त्यो बच्चाहरू पनि रोइरहेको अवस्था देखिन्छ।
बिचरा श्रीमतीले के गर्नु?
अनि
श्रीमान रङरङ्गेलिया मनाउन अरू केटीसँग जान्छ, श्रीमती घरमा बस्यो, त्यही लोग्नीको हामी मेसिन भन्ठान्छन् क्या लोग्नीहरू, घरकी मुर्गी दाल बराबर रे। हामी लोग्नीको लुगा नि धोइदिनु पर्ने, मोजा कट्टु पनि धोइदिनु पर्ने, उसलाई भात पकाएर नि खुवाउनु पर्ने, उसबाट जन्माइदिएको छोरछोरीलाई हामीले सबै गरिदिनु पर्ने। तर माया प्रेम चाहिँ पर स्त्रीसँग गर्न जाने यस्ता नालायक पुरुषलाई चाहिँ झन् कडा सजाय दिनुपर्छ।
त्यही त नि, सामना गर्न नसक्ने व्यक्ति चाहिँ होइन, अनि यति बेला जुन छ नि उनलाई विवाद परिरहेको छ, उनी चाहिँ किन बोल्न चाहेकी छैनन् होइन? उनी चाहिँ किन आउन चाहेकी छैनन्?
होइन, अब गल्ती गरिहाल्यो, गल्ती गरिहाल्यो, घर परिवार समाजबाट पनि उनलाई त्यो दबाब आयो होला, त्यो गर्नु सट्टा नबोलेकै राम्रो, बोलेर प्रतिस्पर्धा गर्नुभन्दा नबोलेकै राम्रो, एकदम ठिक छ।
यति बेला त लापत्ता भइन् रे करिश्मा ढकाल भन्छन्। ए जवाब दियो भने त कमसेकम हामीले पनि थाहा पाउँछ होला होइन?
जवाब कति एउटाले दिने? तपाईँले एउटा प्रश्न सोध्यो भने 10वटा प्रश्न सोधिदिनुहुन्छ, त्यहाँ मान्छेलाई यति ह्यारेसमेन्ट गरिदिन्छ, चुप लाग्यो भने आनन्द ढुक्क, चुप लाग्नु नै यो औषधि हो मेरो लागि चाहिँ।
ए
ठिक गर्यो बहिनी।
ठिक गरिन् नि त्यसो करिश्माले।
हजुर हजुर,
अनि लापत्ता भइन् रे भनेर सामाजिक सञ्जालमा आइरहेको छ होइन करिश्मा ढकाल चाहिँ।
ठिक छ। सामाजिक सञ्जालमा एक्टिभ भएर आफ्नो बदनामको पात्र बन्नुभन्दा गुमनामै भएको मैले चाहिँ ठिक मानेको छु। उनको जीवनमा केही पनि घटना नघटोस्, उनी ब्याक भएकै ठिक छ।
अनि कलाकारको इज्जत त गयो नि होइन?
कलाकार भएर कलाकार के हो भन्ने कुरा त बुझ्नु पर्यो। कलाकारहरू यहाँ भाइरल, मैले त्यही भने, म त्यो यति भाइरल भयो भने मेरो लाइक भ्युज आउँछ, मलाई सबैले हाई हाई गर्छन्, मेरो फलानु गीतमा लिन्छन्, फलानु फिल्ममा लिन्छन्, ढिस्कानुमा लिन्छन्, यो सबै आफ्नो चर्चा कमाउनलाई गरेको थिएँ।
ए
तर समाजले बहिष्कार गरिसकेपछि त बाध्य भएर लुक्नु परेन। कसले गर्दा त आफ्नो खुट्टामा त आफैले बन्चर हानेको हो नि।
ए
राम्रो काम गरे पनि त चर्चामा आउन सकिन्छ नि, तर यहाँ त नि नराम्रो काम गरेर चर्चामा आउने बढी कलाकार देखियो।
होइन, तर कलाकार मध्येमा चाहिँ एकजना करिश्मा ढकाल यस्तो राम्रो डान्स गर्थिन् उनले होइन, उनको डान्स हेर्दा हामी पनि मोहित हुन्थ्यौँ होइन?
हजुर हजुर
तपाईँले पनि पक्कै पनि त्यो भिडियोहरू हेर्नुभएको होला होइन?
हजुर हजुर
पहिला पहिला एकदमै चलेको उनी चाहिँ होइन, अहिले चाहिँ उनले अवसर नपाएको कारणले गर्दा चाहिँ यतातिर टाइम दिइन् रे कि उनले भनिरहेका छन्।
हजुर हजुर, त्यो पनि गलत हो। हेर्नुहोस्, अवसर सधैँ खोलो सधैँ आउँदैन नि त। बर्खालाममा बेसकन ठुलो भेल बग्छ, अघि पछि सानो बग्छ। त्यो सानोलाई पनि समाएर लग्ने हो भने त एकैचोटि मध्यममा बग्न थाल्छ नि। आजै कमाउँ, आजै रमाउँ, आजै मोज मस्ती गरौँ भन्ने होइन। जिन्दगी भने लामो छ, आजको रमाइलो भोलिको टाउकोमा हात राखेर बस्नु त्यो पनि त गलत हो नि।
हो,
त्यसैले गर्दा यथार्थलाई साथ दिउँ र आफ्नो अस्तित्व के हो, म को हो र मेरो पछाडि मेरा बाबुआमा, मेरो परिवार, मेरो समाज, मेरो नेपाल छ भन्ने कुरा पनि बुझ्न जरुरी छ।
भनेपछि इन्टरटेनमेन्ट सेगमेन्टमा चाहिँ यिनको अब चाहिँ जुन इमेज बनेको थियो त्यो इमेजमा चाहिँ दाग लाग्यो।
अब हेर्नुहोस्, मान्छेले धिक्कारिसकेका छन्, किनभने यस्तो भनेर दाग लगाइसकेपछि त्यो मान्छेले कसैले पनि कोट्याएर हेर्दैन। फेरि एकचोटि माटो, हामी महिला भने नि माटोको भाँडो हो, एकचोटि फुटेपछि नि त्यो जोडेको बाटोमा नि कहिले पनि त्यो पहिलाको जस्तो हुँदैन। त्यसैले गर्दा महिलाहरू धेरै जोगिन गाह्रो छ, धेरै जोगिन गाह्रो छ। जोगिनुहोस्, तपाईँ जोगिनु पनि तपाईँको लङ लास्टिङ जान्छ होइन। तपाईँ यसै गरी फुट्नुभयो भने त यही बेहाल हुन्छ, कहाँ लुक्ने कहाँ भाग्ने, छिछीको र छुचुको दुर्गन्ध।
अनि कलाकार अब बन्नेहरू धेरै आउँछन्, आइरहेका छन् होइन?
हजुर,
अब यो कथाले चाहिँ यो अब आउने पिँढी कलाकारहरूले चाहिँ के सिक्ने पाठ?
उहाँहरूले पाठ पक्कै सिक्नुपर्छ। तपाईँ मात्रै होइन, तपाईँको परिवार हुन्छ, तपाईँको समाज हुन्छ। त्यसैले गर्दा अश्लील कुरा नगरिदिनुहोस् र कसै पनि परपुरुषमाथि युज नगरिदिनुहोस्, किनभने परपुरुष भने अर्काको श्रीमान हो र पर स्त्रीमाथि पनि कसैले नजर नलाइदिनुहोस्। किन भन्छन् घरकी स्वास्नी के हो र घरको लोग्ने? यहाँ त अधिकांश अहिले 40 नागेका केटा, 40 नागेको केटीहरू नि अफाप बढी छ। घरमा श्रीमानलाई अफिस पठायो, रेस्टुरेन्ट गयो, बोयफ्रेन्ड छ। यो परम्परा, यो सामाजिक सञ्जालको दुरुपयोग यति भएको छ नि, यो चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने बेला भएको छ।
तर मैले एउटा चाहिँ के सुनेको हल्ला हो कि अथवा यो सत्य हो कतिको होइन, सामाजिक सञ्जालमा मैले यता कता गाई गुई सुनेको कुरा चाहिँ करिश्मा ढकाल त पहिला नै विवाह भइसकेको हो भनेर अहिले कुराहरू आइरहेको छ होइन।
हजुर हजुर,
यसलाई चाहिँ कसरी स्पष्ट पार्ने हामीले?
होइन, अब विवाह भए नि के भयो, विवाह नभए नि के भयो, हामी बिहा गर्ने पनि होइन, हाम्रो छोरासँग उहाँलाई बिहा गराउने पनि होइन।
बिहे भएको हो कि होइन?
बिहा भए नि केही फरक परेन, बिहा भए पनि अर्का सौतामाथि अर्का दुईवटा छोरछोरीको बाउलाई फसाउन पाइएन, बिहा नभए पनि अर्का दुईवटा छोरछोरीको बाउलाई फसाउन पाइएन। बिहा गरेर मात्र फसाउन पाउने हो र?
त्यही त हामीले थाहा पाएको थिएनौँ कि उनको बिहे भएको छ भन्ने कुरा चाहिँ।
बिहे भए पनि आफ्नो श्रीमानलाई पो खुसी पार्ने त, अर्काको छोराछोरीको बाउलाई खुसी पार्न जाने हो र? यदि आफ्नो श्रीमानसँग राम्रो सम्बन्ध छैन भने बिहे नगरेको केटा नि त पाइन्छ नि, तर अर्काको बाउ खोज्नु, अर्काको श्रीमान खोज्नु भने यो गलत हो।
हो,
यस्तो व्यक्तिलाई चाहिँ बहिष्कारै गर्नुपर्छ,
कारबाही हुन्छ कि हुँदैन यस्तो व्यक्तिलाई चाहिँ?
कारबाही त हुनुपर्ने हो। म त कसो होइन, म पीडक श्रीमतीले निवेदन दियो भने पक्कै पनि कारबाही हुन्छ।
यो बालेन सरकारले कारबाही गर्छ? ती महिलाको चाहिँ आँसु पुछिदिने काम गर्छ यो कानुनले, सरकारले, बालेन सरकारले?
गर्नु अब यदि त्यो नियममा छ भने त अवश्य पनि काम गर्छ, किनभने हाम्रो बालेन सरकार नि कानुन सबैलाई बरोबर दिने सरकार आएको छ, त्यसैले गर्दा अवश्य पनि कानुनमा रहेछ भने न्याय पाउँछिन्।
हस्, समय समाज हजुर, धन्यवाद सर, म्याम।
हस्, जय।